नाम चाहिँ दरबार गुरुङ हो।
तपाईँहरूको चाहिँ कतिजना खेलाडी हुनुहुन्छ आज यो सफल पोखरा म्याराथनमा दौडाउनको लागि?
र यस बिचमा हामीसँग कस्केली अधिकृत समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई।
8जना खेलाडी हुनुहुन्छ। भनेपछि तपाईँहरू चाहिँ आज कति कति किलोमिटरमा दौड्दै हुनुहुन्छ?
म रन फर फनमा दौड्दैछु, म 21 वर्षको हो, रन फरमा
ए हो, हुन्छ, हस् हस्।
नमस्ते, म हितमान गुरुङ, म न्यु हेम्पसायर युएसएबाट आएको। म गुरुङ समाज अनि हाम्रो प्रतिनिधित्व गर्दै फ्रेन्ड्स अफ पोखराको हामी चाहिँ नि यहाँ पोखरा म्याराथनको लागि चाहिँ आएको छौँ। म चाहिँ मेरो स्पेसल मेरो जन्मस्थान चाहिँ घाचुक, माछापुच्छ्रे गाउँपालिका घाचुक हो र यो 19औँ सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा हामी अमेरिकाको टिमलाई चाहिँ प्रतिनिधित्व गर्दै हामी दुईजना चाहिँ दौडिँदैछौँ। यो
कति किलोमिटरमा दौड्दै हुनुहुन्छ?
ट्र्याक खाली गरिदिनुहोस् प्लिज।
म 52 वर्षको भएँ
42 किलोमिटर,
हजुर,
र मेरो दाई हुनुहुन्छ टोक गुरुङ, उहाँ संस्थापक अध्यक्ष हो।
हामीसँग 5 मिनट बाँकी छ।
उहाँ चाहिँ नि 62 वर्षको हुनुभयो। हामी दुईजना चाहिँ यहाँ अहिले हाफ म्याराथन दौडिँदैछौँ र यो हाम्रो चाहिँ नि खास यो एउटा आफ्नो उसको लागि पनि हो, स्वास्थ्यको लागि पनि हो र विशेष गरी नेपालप्रतिको माया मोहले चाहिँ नि आफ्नो देशको अनि आफ्नै सहरको आफ्नै आँगनको चाहिँ नि म्याराथनको लागि हामी चाहिँ नि आएका छौँ र सम्पूर्णलाई चाहिँ नि धन्यवाद।
All right, this is going to be the final announcement. We request all the athletes, all the runners to be prepared for 42K. 42 किलोमिटरका लागि सम्पूर्ण धावक र खेलाडीहरूलाई कृपया पहिलो स्थानमा तयारी अवस्थामा रहिदिनुको लागि हामी रिक्वेस्ट गर्छौँ।
अनि हाम्रो भाइहरूले चाहिँ हामीलाई सहयोग गरिरहेको छ भिडियोग्राफीमा अनि हामी हरेक ठाउँको चाहिँ अपडेट दिँदै जानेछौँ। अहिले भने सम्पूर्णलाई धन्यवाद।
हुन्छ, हस्। हजुर नमस्कार।
नमस्कार, म टोक गुरुङ,
हजुर, हजुर पनि आज सफल म्याराथनमा भाग लिँदै हुनुहुन्छ होइन?
Pokhara 19 Pokhara marathon international
कसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
friends of Pokhara USA को चाहिँ प्रतिनिधित्व गर्दै म चाहिँ 21 हाफ म्याराथन दौडेछु।
हजुर हजुर हजुर।
र सबै विद्यार्थी पार्टिसिपेन्ट्सहरू तपाईँहरूको मेक स्योर गर्नुहोस्, तपाईँहरूको जुत्तामा लगाइएको टिप्स चाहिँ नि पर्फेक्ट। 21 किलोमिटरको लाइन अप भइरहेको छ, लाइन अप भइरहेको छ। कृपया सबैजना 21 केको बक्समा फर्किनु होला।
अगाडि मलाई नधकालिदिनु मैले।
सबैजनाले कोअपरेट गरिदिनु। भोलिन्टियर्सहरू रनरहरूलाई फेरि नपर्ने गरेर कृपया लाइन अप भइरहेको छ।
म थोरै दौडिने बेला यता हेर्नु है, 777 भन्नु है।
युके, युएसए, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूबाट हङकङबाट आउनु भएको छ।
रेडी? यता हेर्नु।
21K सुरु भयो। कृपया ताली बजाइदिनु, कृपया ताली बजाइदिनु। प्लिज।
So once again, जोरदार तालीले एप्रिसिएट गरिदिनु होला। Up next we have 10K male and female को लागि तयारी अवस्थामा रहनु।
भइरहेको छ र यति बेला हामी इन्टरनेसनल एयरपोर्ट नजिकै कदम मार्गबाट भित्र प्रवेश गरिसकेका छौँ र यति बेला हामीले यो दौड देख्न सक्छौँ र यसरी हामी भिडियो क्लिप आजको लिइरहेको अवस्था छ। हेलो, यति बेला हामी पोखराको यो वार्ड नम्बर 2 कार्यालय नजिकै बिन्दुवासिनीको यो रोडमा रहेका छौँ र यति बेला हामीसँग धावक युएसमा बसोबास गर्दै आउनुभएका धावक हितमान गुरुङ हुनुहुन्छ र उहाँको हामी चाहिँ यो खिचिरहेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी बागलुङ पोखरा हाइवेमा रहेका छौँ र हामी यो तस्बिर खिचिरहेका छौँ। हेलो, आइसकेका छौँ। रोक रोक खिच्यो। नाति नाति।
यतिखेर हामी जिरो स्लो गर, एक्सिलेटर नलि, ल हल्का S S S S S S S, ल ल ल ल ल ल ल ल ल।
Ladies and gentlemen, as we can see, 43:54. It seems injured, but still, yes, event पुरा गर्नुभएको छ। धेरै
हामी पोखराको यो हलनचोकमा छौँ र सफल म्याराथनको 21 किलोमिटर पार गरिसकेपछि समापन कार्यक्रममा सरिक भइरहेका छौँ र हामी हलनचोकबाट यो दृश्य लिइरहेका छौँ। यति बेला मसँग फ्रेन्ड्स अफ Pokhara युएसएका संयोजक सोम गुरुङ हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु।
Award
स्वागत छ यहाँलाई।
Thank you, नमस्ते, thank you so much.
Friends Club Pokhara युएसएबाट तपाईँले सहभागिता जनाइरहँदाखेरिमा यो सफल म्याराथनमा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
एकदमै एक्साइटेड होइन, हाम्रो यो पहिलो पटकको सहभागिता हो। म व्यक्तिगत रूपमा प्रत्येक वर्ष आउने गर्छु, तर अब यसपटक चाहिँ धावकहरूलाई नै लिएर युएसएबाट आउँदा एकदमै खुसी लाग्यो र हाम्रो धावकहरूले एकदम रिजनेबल टाइममा समयभित्र रन पनि पुरा गरे, उहाँहरूलाई बधाई पनि।
युएसएमा बसेर पनि नेपाललाई माया गरिरहनु भएको छ र अहिले तपाईँ युएसएबाट नै आएर चाहिँ यहाँ सफल म्याराथनमा को प्रतिनिधित्व गर्दै दुईजना व्यक्तित्व टोपबहादुर गुरुङ र हितमान गुरुङलाई सहभागिता जनाउनु भयो र उहाँहरूले 21 kilometre पुरा पार गरिसक्नु भएको छ।
All right, as we can see, 42.99 finishing over here. Thank you very much, 42.99, for your participation.
यसमा तपाईँ के भन्नुहुन्छ?
एकदमै खुसी लाग्यो। हामीले जुन लक्ष्य लिएर आएका थियौँ त्यो पुरा भएको हामीलाई महसुस भएको छ र अर्को वर्ष अलिकति मेडल आउने हिसाबले तयारी गरेर, हाम्रो पूर्व तयारी त्यति राम्रो चाहिँ थिएन यस वर्ष, अर्को वर्ष चाहिँ अलि राम्रो पूर्व तयारी गरेर आउने योजना गरेका छौँ, तर हामी एकदमै एक्साइटेड छौँ।
Peace runner, Sweta, please, please come forward, all the teams.
Thank you, thank you so much.
यति बेला मसँग फ्रेन्ड्स अफ Pokhara युएसएका सहसंयोजक एम पौडेल मसँग हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्न लागिरहेको छु।
Award
स्वागत छ यहाँलाई।
म यम पौडेल, पोखरा सफल Marathon 19औं संस्करणको लागि चाहिँ हामी यहाँ सहभागी भएका छौँ र हामी विगत 5-6 वर्षदेखि यो म्याराथनलाई सहयोग गर्दै आएको Team हौँ र फ्रेन्ड्स अफ पोखरा हामी 2012मा पोखराको साथीहरू अमेरिकामा जम्मा गरेर स्थापना भएका थियौँ र continue पछि हामी 17-18 पछि कन्टिन्यू यो पोखरा म्याराथनलाई सहयोग गर्दै आइरहेका छौँ र आजको चाहिँ सहभागी हुन पाउँदाखेरि साह्रै खुसी लागेको छ र हाम्रो मिडियाकर्मी मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Here today have joined. We are very glad to join Pokhara Marathon, and we are here. We have come from 10 different countries to participate in this peace run. As we journey across the country and around the world, we come into contact with some remarkable people who have inspired their communities, their cities and nations through their own lives and deeds. And the Peace Run creates an opportunity to recognize such remarkable people through Torch-Bearer Award Program.
र यो जीवनको लागि स्वास्थ्य, स्वास्थ्यको लागि खेलकुद र खेलकुदमा पनि marathon एकदमै नभई नहुने कुरा थियो र यो भूपू खेलाडी मञ्चले यो अगाडि बढाएको छ र यसलाई हामीले
And on the stage of Pokhara Marathon, it gives me immense pleasure on behalf of Sri Chinmoy Oneness Home Peace Run to extend this invitation to award two very significant personalities we have with us here on stage today.
के अरे एउटा नेपालकै प्रमुख इभेन्टको रूपमा अगाडि बढिरहेको छ। यो बढोस् र एकदमै व्यवस्थित राम्रो हुँदै जाओस् भन्ने हामी कामना गर्छौँ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छोटो मिठो रूपमा है।
Present this award to Mr.
यति बेला आज पोखरामा भइरहेको सफल म्याराथनका धावक हितमान गुरुङ मसँग हुनुहुन्छ र उहाँको पोखरामा जन्मस्थान घाचोक माछापुच्छ्रे पालिका
International team member, Torch Bearer Award.
रनको समूहले लागि हुने पृथ्वीनारायण क्याम्पसका अवार्ड हुँदैछ।
रहेको छ। हाल युएसएमा बस्दै आउनुभएको छ भने उहाँ चाहिँ आज फ्रेन्ड्स अफ पोखराको प्रतिनिधित्व गर्दै सफल म्याराथनमा सहभागिता जनाउनु भएको थियो र उहाँले 21 किलोमिटर पार गरिसक्नु भएको छ।
It's a Peace Torch Award. यो एकदमै स्पेसल, जसले मानवीय सेवा गरेर समाजलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई यो पदक दिने गरिन्छ।
यो बिचमा यो 21 मिटरको दौडमा उहाँ दौडिरहँदा उहाँलाई कस्तो अनुभूति भइरहेको छ, कस्तो लागिरहेको छ, बताइदिनुहोस् न।
कृपया हाम्रोसित the member of this George sir, ताली बजाइदिनुहोस् सबैले।
ए यो मेरो पहिलोचोटि थियो पोखरा सफल पोखरा म्याराथन अनि हाफ म्याराथन पनि, र निकै रमाइलो भयो।
यो महत्त्वपूर्ण, उहाँको जीवनले धेरै व्यक्तिहरूको जीवनमा ठुलो परिवर्तन ल्याउनलाई योगदान दिनुभएको छ।
अब आफ्नो टाइमलाई ब्रेक गरियो। मेरो 2 घन्टा 12 मिनट 10 मिनट त्यस्तोको थियो।
आदरणीय जर्जङ सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उतापट्टि हाम्रो धावक पनि आउँदै हुनुहुन्छ, कृपया त्यहाँ please leave the way, ताली बजाइदिनुहोस् हाम्रो runner.
यहाँ 2 घन्टामा चाहिँ नि सब सफल भयो। खुसी लाग्यो आफ्नो ठाउँमा आफ्नो जन्मभूमिमा आएर यसरी चाहिँ नि यो उमेरमा आएर हाफ म्याराथन चाहिँ नि गर्न सफल भइयो।
At the same time we have to appreciate our runners, please. यस्तै गरेर
त्यो राम्रो लाग्यो, खुसी लाग्यो।
हाम्रो यता धावक आउँदै हुनुहुन्छ, ताली बजाइदिनुहोस् प्लिज।
उमेरले 50 वर्ष पुगिसक्नुभयो, तर पनि यो खेलकुद भन्ने बित्तिकै, यो दौड भन्ने बित्तिकै त्यो जोस जागर कहाँबाट आउँछ?
अनि यस्तै गरेर अर्को व्यक्तित्व स्वरूप भक्त श्रेष्ठ, जो एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, साहित्य लेखनको क्षेत्रबाट नेपालको समुदायलाई उहाँले आफ्नो जीवनमा ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ।
यो चाहिँ नि हाम्रो एउटा त अब मातृभूमि भनेपछि त्यसै पनि अब भनौँ न अब लौरो टेक्दासम्म पनि आफ्नो मातृभूमिप्रति चाहिँ नि उ लाग्छ, आफ्नो कर्तव्य ठान्छौँ। र अनि यो स्वास्थ्यको लागि रन भन्ने हामी फ्रेन्ड्स अफ पोखराको एउटा परिकल्पना गरेर युएसएमा चाहिँ हामी नजिकको साथीभाइहरू चाहिँ
दुईजना व्यक्तित्वहरूलाई आज वर्ल्ड पिस रनबाट यो टर्च बेयरर एवार्ड भन्ने छ, यो दिँदै हुनुहुन्छ। श्वेताजीले थोरै उहाँको बारेमा भन्नुहुन्छ।
On behalf of Sriji World Oneness Fund and Peace Run, we are honored to extend this recognition, this award to you, the Torchbearer Award in recognition to your outstanding achievements in the realms of novel writing, poetry, and playwriting, which have profoundly enriched the cultural and literary fabric of our country.
जम्मा भएर विशेष गरी पोखराको वरिपरि पोखराका साथीभाइहरू, पोखरालाई मनपर्ने माया गर्ने साथीहरूको चाहिँ एउटा समूह छ हाम्रो उहाँ। अनि उहाँहरूकै चाहिँ नि एउटा परिकल्पनाले हामी जाउँ, सहभागी हौँ भने हामी विगतदेखि सहयोग गर्दै आएका थियौँ आर्थिक रूपमा, तर अहिले भौतिक रूपमा पनि यहाँ उपस्थित भएर अनि गऱ्यो भने हाम्रो दुईजना participant छौँ यो हाफ म्याराथनको लागि, एउटा टप Gurung र म हितमान गुरुङ।
The Peace Run team acknowledges your remarkable contribution to Nepali language, literature, and culture. Your works have captivated readers and audiences alike, creating an enduring legacy that reflects the depth, beauty, and complexity of our shared experiences.
अनि हामी दुईजना यो तमु society Gurung समाज अफ न्यू हेम्पसायरको उहाँ founder President र म अहिले वर्तमान president हो।
Your ability to transcend boundaries and evoke powerful emotions through words is an inspiration to us all.
हामी दुईजनाले यहाँ चाहिँ एउटा ऊ राखौँ भनेर, प्रतिनिधित्व गरौँ भनेर हामी चाहिँ आएका हौँ।
Thank you so much, Saru Bhakta sir.
र हामी चाहिँ नि एकदम खुसी छौँ आज हामी सकुशल
Thank you so much.
यो टर्च बियर
यो सफल भयो।
21 किलोमिटर दौड चाहिँ सहजै तरिकाले चाहिँ पार गर्नुभयो होइन?
एवार्ड लगाइदिनु होला।
मैले सोचेभन्दा सजिलो भयो, सहज भयो।
Miss Harasita is awarding this precious medal to Saru Bhakta Shrestha.
of course त्यहाँ बिचमा चाहिँ यो ट्राफिकहरू अलिकति समस्या थियो, तर पनि यहाँ राम्रो व्यवस्थापन थियो।
Thank you very much. Very soon we are going to start our prize ceremony.
अनि हाम्रो पत्रकार भाइहरू अनि साथीहरू अनि अरू भोलिन्टियर साथीहरू एकदम सक्रिय साथ लागिरहनु भएको थियो, त्यस कारण सफल भयो।
हामी अब धेरै धेरै धन्यवाद छ सरहरूलाई, हजुरहरू बस्दिनुहोस्। Thank you Peace Run team. 5K को 3 cheers for Peace Run.
I'm proud अनि खुसी पनि छु myself, एकदम
Hip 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 hip.
हस्, धन्यवाद।
धन्यवाद।
Hari Baruwal भाइ स्टेजमा आइदिनुहोस्।
पोखरामा भइरहेको सफल म्याराथन दौड प्रतियोगिता यानि कि म्याराथन यहाँ समापन भइसकेपछि यति बेला म पोखराको यो हल्लन चोकमा छु र यति बेला मसँग 21 किलोमिटर दौड पार गरिसक्नुभएका धावक हुनुहुन्छ टोपबहादुर गुरुङ मसँग हुनुहुन्छ।
एकछिन बाबु, अब यो प्रोसिड गर्नु है। मेडल कर्णबहादुर गुरुङ अगाडि पठाइदिनुहोस् त उहाँलाई।
उमेरले चाहिँ उहाँ 62 वर्ष पुगिसक्नु भएको छ र मैले यहाँ थाहा पाएसम्म आज 21 किलोमिटर धावकहरूमध्येमा चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ भनेर मैले जानकारी पाएको छु र यति बेला मसँग टोपबहादुर गुरुङ हुनुहुन्छ।
84 वर्ष पुग्नुभएको उहाँले चाहिँ नि दौड पुरा गर्नुभयो। हजुरले मेडल लगाइदिनुहोस्। ल एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
21 किलोमिटर दौड तपाईँले पार गरिसक्नु भएको छ, तपाईँलाई यति बेला यो दौड पार गरिसकेपछि कस्तो अनुभूति भइरहेको छ?
अर्को हाम्रो एकजना 87 वर्षको हुनुहुन्थ्यो, पुण्य प्रसाद तुलाचनजी हुनुहुन्छ।
मलाई एकदम खुसी लागेको छ। म अर्को चाहिँ 21 किलोमिटर गर्न सक्छु कि जस्तो लागिरहेको छ अहिले है, सिद्धिएपछि।
87 वर्षको उमेरमा उहाँले यो दौड पुरा गर्नुभएको छ।
अघि अब बिचमा त अलिकति गाह्रो त गाह्रै भयो, किनभने त्यो बाटो अलि असहज अनि भेहिकलहरूले गर्दाखेरि, तर चाहिँ एकदम
महेशजी एन्ड टिम, यता प्राइज सेरोमनी। पाठकजी 5K को पुरस्कार वितरण यता सुरु गरिदिनुहोस्। कृष्णजी प्लिज सपोर्ट।
हरेक ठाउँ ठाउँमा चोक चोकमा welcome गर्दाखेरि एकदम एक्साइटिङ भयो। अनि आफ्नो होम टाउनमा आफू जन्मेको हुर्केको खेलेको ठाउँमा
यहाँ छेकियो, यहाँ नबस्दिनुहोस् त प्लिज।
विदेशमा बसे पनि सधैँ आफ्नो देशको माया लागिरहेको छ। त्यसैको लागि नै म छुट्टी लिएर आज यहाँ म्याराथन दौड्न आएको। मैले कम्प्लिट गर्न सकेँ, म अति खुसी लागेको छु,
दौड आउँदैछ, कृपया बाटो छोडिदिनु होला।
विगतका वर्ष केही वर्षहरूबाट युएसएमा बस्दै आउनुभएको छ, friends Club यी विगतका केही वर्षहरूबाट युएसएमा बस्दै आउनुभएको छ,
इन्करेज गर्नुहोस्, ताली बजाइदिनुहोस्। Thank you. एकछिन।
कोषाध्यक्ष र सहकोषाध्यक्ष रमेश श्रेष्ठज्यू, तपाईँ जहाँ भए पनि प्लिज आइदिनु होला।
फ्रेन्ड्स क्लब अफ पोखरामा आबद्ध हुनुहुन्छ होइन? अनि विदेशमा रहेर नेपालमा खेल प्रतियोगितामा सहभागिता जनाइरहँदा कस्तो लागेको छ?
अति नै खुसी लागेको छ। यो मैले यसको मूल्याङ्कन गर्नै सक्दैन, मैले त्यहाँ सीमै छैन कतिको खुसी लागेको छ कति भने मैले यसलाई डिस्क्रिप्सन गर्नै सक्दैन, मैले वर्णन गर्नै सक्दैन है,
विदेशमा रहेर पनि नेपालको अभूत माया लाग्छ हो?
भन्नै सक्दैन, म बोल्नै सक्दैन।
उमेरले 62 वर्ष पुगिसक्नुभयो, तर पनि यो खेलकुद भन्ने बित्तिकै खेलकुद जुनसुकै होस्, आज तपाईँ दौड प्रतियोगितामा भाग लिनुभएको छ, सफल पोखरा म्याराथन पार गरिसक्नु भएको छ, यो जोस जागर कहाँबाट आउँछ बताइदिनुहोस्।
उमेर त सिर्फ नम्बर जस्तो लाग्छ मलाई। I feel like a 35, म 35 जस्तै लाग्छ म है, 62 भयो भने। त्यो भएर म चाहिँ यो दौडहरू गर्न सक्छु है। जति आफूलाई एक्टिभ राख्यो, चलायमान गर्यो, आफ्नो स्वास्थ्यलाई, आफ्नो लुक्सलाई, आफ्नो के अरे दैनिक जीवनलाई एकदम सहज हुँदो रहेछ। त्यही भएर चाहिँ
तपाईँ यसरी सहभागिता जनाइरहँदाखेरिमा अबका नयाँ युवा पुस्ताहरू पनि आज हामीले देख्यौँ, कतिपय विदेशीहरूलाई पनि देख्यौँ, भर्खरका नयाँ बाबु नानीहरूलाई पनि देख्यौँ, ती बाबु नानीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
तपाईँहरू नै आउनुहोस्, आफ्नो देशलाई पर्यटन प्रवर्धन गराउनुहोस्।
एनसेलका रिजनल हेड अशोक खड्काज्यू हाम्रो बिचमा हुनुहुन्छ, कृपया मञ्चमा गइदिनु हुन अनुरोध गर्दछु।
पर्यटक यो देश चाहिँ एकदमै भन्नै नसक्ने ठाउँ छ। यहाँ चाहिँ अब समर्थन के अरे तराईदेखि लिएर संसारको उच्च
एनसेलका रिजनल हेड 19औं सफल पोखरा म्याराथनका सहकर्मी
हिमालसम्म यहाँ पर्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ आउनुपर्छ, यहाँ पर्यटक प्रवर्धन गर्नुपर्छ। यो देशको एकदम राम्रो हुनेछ। तपाईँहरू हातेमाला गर्न आउनुपर्छ। तपाईँहरूले अब चाहिँ अबको पिँढी तपाईँहरू हो, तपाईँहरूले गर्नुपर्छ। किनभने नयाँ हामी भनेको त अब चाहिँ बाटो देखाउने मात्रै हो। तपाईँहरू नै नयाँ पिँढीले नै देशको विकास उज्जवल भविष्य बनाउने हो। त्यस कारण चाहिँ तपाईँहरू पछि नपर्नु।
न्यू ह्याम्पसायर तमु सोसाइटी गुरुङ समाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
त्यसै गरेर युएसएमा बसोबास गर्दै आइरहनु भएको छ।
हजुर,
अनि त्यो सँगसँगै तपाईँ फ्रेन्ड्स क्लब पोखराको पनि प्रतिनिधित्व गरिरहनु भएको छ।
friends of Pokhara, friends of Pokhara,
मलाई भनिदिनुहोस् कि फ्रेन्ड्स क्लब पोखराले के के कामहरू गर्दै आइरहेको छ र विगतमा कस्ता कामहरू गर्नेछ, केही एउटा दुईवटा टिप्स भनिदिनुहोस् त।
friends of Pokhara. फ्रेन्ड्स अफ पोखराले चाहिँ पहिला यहाँ
रमेश श्रेष्ठज्यू।
हामीले एकपल्ट चाहिँ पोखरामा चाहिँ सेती नदीको बाढी आउँदाखेरि हामीले केही रकम उठाएर यहाँ त्यो बालबालिकाहरू जसको बाबाआमा हुनुहुन्न उहाँहरूलाई चाहिँ हेल्पको लागि हामीले पैसा उठाएर पठाएको थियो।
रमेश दाई, मलाई ब्ल्यान्डर्सको मेडल रेडी गरिदिनुहोस् त।
त्यसपछि अरू अरू एक्टिभिटीहरू पनि सानो सानो अरू इभेन्टहरू भएको छ।
Thank you
हामीले हाम्रो मार्फतबाट हामीले फुपू पोखरा मञ्चलाई म्याराथनको लागि हामीले विगत 4-5 वर्षदेखि सहयोग पुर्याउँदै आउँदैछौँ। ल, धन्यवाद।